धर्मको ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। प्रस्तुत छ 2081 सालको दैनिक राशिफल। धर्मको ज्ञान च्यानलले प्रत्येक राशिको अनुसारमा सटिक अङ्क गरी हजुरहरूको सामने राखेको छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब, लाइक गरी भिडियो कस्तो लाग्छ कमेन्ट गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक उत्सव अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गल होस्, यही कामना गरे। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधैश्च गुरु च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। ग्रहहरू हजुरहरूका जस्तै जहाँ बसे पनि सधैँ शुभ होस्, मङ्गल होस्, यही कामना गरे।
आज मे महिनाको 5 तारिक, वैशाख महिनाको 23 गते, कृष्ण पक्ष द्वादशी तिथि 3:41 सम्म आज आइतबार। आजको शुभ समय 11:28बाट 12:21 सम्म। आजको अमृत समय हुन्छ 3:35बाट 5:02 सम्म बेलुकी। आजको अशुभ समय राहुकाल। केही नयाँ काम गर्ने अगाडि हजुरहरूले राहुकाल चाहिँ राम्रो हेरेर काम गर्नुभयो भने केही नयाँ काम गर्दा पनि हजुरहरूको सधैँ शुभ हुन्छ, गरेको काममा पनि फल पाइन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आज तपाईँको ग्रह गोचरहरू कस्ता रहन्छन्, हजुरले के गर्दा चाहिँ हजुरको दिन शुभ हुन्छ भन्दा आज हजुरको दिन अलिकति कुदाकुदी रहने दिन बनेको छ। केही काममा पनि कर्म क्षेत्रमा पनि ज्यादा व्यस्त रहनु पर्ला आज, त्यस्तो हजुरलाई दिन बनेको छ। भोजन गर्न पनि आज हजुरलाई अलिकति समय नपुग्ला जस्तो योग देखाइराखेको छ। काममा व्यस्त हुनाले पारिवारिक जीवनमा हजुरको अलिकति केही कष्ट हुन सक्ला र हजुरको धनको स्रोत आज हजुरको अतिरिक्त प्रयास गर्नुभयो भने पक्का पनि बढ्दछ, राम्रो हुन्छ। धन कतैबाट अलिकति भए पनि आउँछ। प्रेम सम्बन्धमा भने ठिकठाक रहन्छ। ल पार्टनरको साथमा हजुरले राम्रो मनोभाव राखेर कुरा गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। सानातिना कुरामा हजुरले आज झगडा नगरेको चाहिँ राम्रो हुन्छ र ग्रहले हजुरलाई अलिकति बिगारेको छ र त्यसले गरेर नम्रता भएर कुरा गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। हजुरको कोही मोतीबिन्दी होस् या कोही केही बिमार होस्, हजुर आज स्याम्पू लगाउनबाट बच्नु पर्न छ आज हजुरले, नभए अलिकति समस्या पर्ला। आँखाको हजुरलाई अलिकति समस्या पर्न सक्ने दिन देखाइराखेको छ र हजुरले डाक्टरसित अलिकति सल्लाह लिन चाहिँ हजुरका लागि राम्रो हुन्छ। आज कसैको विवादमा कसैको झगडामा हजुर नपर्नुहोला, पर्नुभयो भने अलिकति समस्या पर्ला, केही कुराले हजुरलाई हानि गर्न सक्ला। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा राम्रो रहन्छ। प्रेम गर्नेहरूको आज मध्यम दिन पार हुन्छ। दाम्पत्य जीवनमा आज हजुरको ठिकठाकै पार हुन्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र जल चढाएर घरबाट निस्किनु भयो भने हजुरको मनोवाञ्छित लाभ प्राप्त पक्का पनि हुन्छ। हजुरको लाकी नम्बर आजको 7, पहेँलो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आज हजुरको दिन कस्तो रहन्छ त भन्दा आज हजुरको करियरमा केही राम्रो एउटा अवसर पक्का पनि प्राप्त हुन्छ। हजुरको आज कार्यस्थलमा पनि आज हजुरको क्षमता बढ्ने दिन बनेको छ, राम्रो लागिरहन्छ। आज घरमा खुसीको लागि आज हजुरले प्रयास गर्नु, घरमा बोल्दाखेरि नम्रता भएर बोल्नु, राम्रो भएर जान्छ। हजुरको कोही छेउछाउका आफ्ना मान्छे रिश्तेदारहरूसँग हजुरले केही कुरा पनि सेयर नगर्नु, कसैलाई पनि नभन्नु, भन्नुभयो भने हजुरको उल्टा हुन सक्ला। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। व्यापारमा आज वृद्धि हुन सक्ने दिन, बढ्न सक्ने दिन देखाइराखेको छ। आर्थिकमा आज हजुरको राम्रो लाभ हुन्छ, प्रयास गर्नु। हजुरको ल पार्टनरमा आज हजुरको सहयोगी पाउन सक्ने दिन बनेको छ। हजुरको कुरामा आज सहमत हुन्छ। हजुरको परिस्थितिमा आज हजुरले प्रेमले राम्रो सहाय गर्दछ। हजुरको कहीँ अलिकति चोट लाग्ला कि भन्ने योग देखाइराखेको छ र गाडी घोडा वाहन चलाउँदाखेरि अलिकति सतर्क भएर गाडी घोडा चलाउनु, नभए हजुरको कोही चोट चपेट लाग्न सक्ला र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। ट्राफिक सुरक्षामा पनि नियम पालन गरेर हजुर आज चल्नु, नभए हजुरको कोही समस्या पर्न सक्ने दिन देखाइराखेको छ। व्यापारमा राम्रो रहन्छ, दाम्पत्यमा खुसीले पार हुन्छ, प्रेममा कुर्नेहरूको पनि आज राम्रो दिन पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु अनि घरबाट निस्किनु, हजुरको मनोवाञ्छा प्राप्त हुन्छ। आज सोचेको काम पनि राम्रो भएर जान्छ। सक्नुहुन्छ भने ओम शुक्राय नमः भनेर 3 पल्ट पाठ गरेर घरबाट निस्किनु अनि हेर्नु हजुरको सबै शुभ भएर जान्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आज तपाईँको ग्रहहरूले कस्तो पार्छ, दिन कस्तो पार हुन्छ त भन्दा हजुरले आज केही विश्लेषण गर्न, केही सोच्न अलिकति कठिन पर्ला र काममा अलिकति समस्या पो आउँछ कि भन्ने योग देखाइराखेको छ। त्यो हजुरले पुरा गर्नका लागि क्षमता राखेर अगाडि बढ्नु राम्रो भएर जान्छ। हजुरको बुवाको साथमा आज आर्थिक सहयोग हजुरको पाइन्छ। आर्थिक सङ्कट हुँदाखेरि बुवाले गर्दा आज समाधान हुन सक्ने दिन देखाएको छ। आर्थिक स्थितिमा पनि सुधार हुन्छ। नयाँ कोही काम गर्नका लागि आज आर्थिक पुष्टिभूमि हजुरको मजबुत हुने दिन देखाइराखेको छ। हजुरको गरिएको कोही काममा ठिकठाक रहन्छ। लभ पार्टनरको साथमा आज उत्साह फुर्तिलो हुने दिन बनेको छ। हजुरलाई फुर्ती लागिरहन्छ। हजुरको आज कहीँ स्वास्थ्यमा अलिकति पीडाले सताउँछ कि भन्ने योग देखाइराखेको छ र बेलुकीको समयमा त्यो पनि हजुरलाई राम्रो हुन्छ। आज हजुरको पेटको दाहिने हिस्सामा अलिकति केही पीडा हुन सक्ला, अलिकति पीडाले गर्दा हजुर तनाव पनि हुन सक्ला र बोलीमा भने शब्दमा भने राम्रो चालले प्रयास गरेर सबैसित कुरा गर्नु, नभए हजुरलाई अलिकति समस्या पर्न सक्ला। कोही हजुरको मित्र पनि हजुरका रिसाउन सक्लान्, कोही सम्बन्धी पनि रिसाउन सक्लान्। त्यसले गरेर राम्रो चालले हजुरले बोली बनाउनु अनि मात्रै राम्रो हुन्छ। व्यापारमा राम्रो रहन्छ, प्रेममा ठिकठाक पार हुन्छ, दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। आजको दिनमा हजुरले ओम बुधाय नमः भनेर हजुरले 11 पल्ट जप्नु राम्रो भएर जान्छ। हजुरलाई केही ग्रह बिग्रेका छन् भने खुसी भएर जान्छ। हजुरको लाकी नम्बर आजको 6, हरियो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आज हजुरको ग्रह गोचरहरू कस्ता रहन्छन्, हजुरको कार्यस्थलमा आज कस्तो रहन्छ त भन्दा सर्वप्रथम उपभोग गर्नका लागि हजुरलाई अलिकति कठिनाइ हुन्छ आज कार्यस्थलमा र हजुरले प्रयास गर्नु भने त्यो पनि राम्रो भएर जान्छ। आज हजुरको कोही आफ्नो मान्छेको साथमा आनन्द लिनुपर्ने योग देखाइरहेको छ। कोही सन्तानको उच्च शिक्षाका लागि पढाइलाई लिएर हजुरले कहीँ प्रवेश गर्न सक्ने दिन बनेको छ। सबैले हजुरलाई मद्दत पनि गर्छन्, सहाय पनि गर्छन्। उच्च शिक्षाका लागि पनि आज एजुकेसन लोन हुन सक्ला, आज हजुरलाई राम्रो लागिरहन्छ। आज लभ पार्टनरको साथमा आज हजुरको अलिकति एक्लै भएको महसुस हुन सक्ला र बेलुकीको टाइममा त्यो पनि हजुरलाई राम्रो भएर जान्छ। कोही मान्छेको गलाको घाँटीको अलिकति समस्या पर्न सक्ला, बोल्दाखेरि अलिकति परेसान हुन्छ कि भन्ने योग देखाइराखेको छ। राजनीतिमा जोड्नेहरूको आज हजुरको जनतादेखि अलिकति विरोध नराम्रो झेल्नुपर्छ, त्यस्ता खालको योग देखाइराखेको छ। बोलीमा राम्रो राख्नु, सबै राम्रो भएर जान्छ। व्यापारमा राम्रो रहन्छ, दाम्पत्य जीवनमा खुसीले पार हुन्छ, प्रेममा कुर्नेहरूको आज आनन्द रोमान्टिकको दिन पार हुन्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई नै स्मरण गरेर घरबाट निस्किनु र सक्नुहुन्छ भने सूर्यलाई जल चढाउनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको 9, हरियो रङ व्यवहार गर्दा हजुरलाई राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा हजुरको दिन कस्तो जान्छ भन्दा आज हजुरको कार्यस्थलमा राम्रो अवस्था ल्याउन सक्ने दिन बनेको छ। गम्भीर भएर प्रयास गरेर काम गर्नु राम्रो भएर जान्छ। आज हजुरले नेतृत्व लिन सक्ने दिन देखेको छ। विकास पनि हुन्छ हजुरको। आर्थिकमा लेनदेन गर्दा चाहिँ भने आज राम्रो बस्न हजुरलाई राम्रो हुन्छ, नभए आर्थिकमा अलिकति यताउति हुन सक्ला, समस्या पर्न सक्ला। आज हजुरले कोही धन लगाउँदाखेरि हानि हुन्छ हजुरको, कोही पनि धन नलगाउनु आजको दिन। र जीवनसाथीको साथमा बेलुकी केही तनावपूर्ण रहन्छ कुराले गरेर र तोलले सावधान रहन हजुरलाई राम्रो हुन्छ। आज हजुरको धर्मस्थलमा जाएर पूजापाठ गर्ने मन लागिरहन्छ। हजुरको लभ पार्टनरको साथमा आज आवश्यक सहयोग प्राप्त हुन्छ। हजुरको स्वास्थ्य अनि हजुरको कोही छालाको बिमार थियो भने आज हजुरले राम्रो फल सब्जी राम्रो खानु राम्रो भएर जान्छ, शुभ भएर जान्छ। व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्यमा अलिकति यताउति हुन सक्ला। प्रेममा कुर्नेहरूको मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले दुर्गा मातालाई स्मरण गर्नु राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको 5, पहेँलो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रहले कस्तो पार्छ, हजुरको दिन कस्तो हुन्छ, हजुरको व्यक्तिगत जीवनमा केही एउटा हुँदाखेरि, केही एउटा समस्या हुँदाखेरि हजुरले सल्लाह गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। कोही प्रोफेसनल लाइफमा हजुरको केही अलिकति हानि हुन सक्ला है, र यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। हजुरको बुवाको स्वास्थ्य अलिकति केही भएको थियो भने आज सुधार भएको, राम्रो भएको अनुभव हजुरलाई भइरहन्छ। आज हजुरले कहीँ कसैलाई घरको सदस्यलाई अस्पतालमा भर्ती गराउनु पर्छ कि भन्ने योग देखाइराखेको छ। त्यसमा खानपिनमा ध्यान राख्नु राम्रो भएर जान्छ। कोही मान्छे आज छुट्टीको आनन्द लिन सक्ने दिन देखाइराखेको छ। परिवारको साथमा आज हजुरको कोही राम्रो ठाउँमा घुम्न जाने पनि योग देखाइराखेको छ। हजुरको लभ पार्टनरको साथमा हजुरले केही वस्तु किन्नका लागि कहीँ जाने योग देखाएको छ, राम्रो लागिरहन्छ। खानपिनमा हजुरले गलत खाना आज नखानुहोला, राम्रो खाना खानु राम्रो हुन्छ। जसको छालाको बिमार छ नि, आज हजुरले खाना बिग्रियो भने हजुरले अलिकति समस्या पर्न सक्छ। आज स्वार्थी मित्रले हजुरसित अलिकति धोका दिन सक्ला। कोही हजुरका स्वार्थी मित्र छन् भने आफूले जानेर अगाडि बढ्नु राम्रो भएर जान्छ। व्यापारमा राम्रो रहन्छ, दाम्पत्यमा खुसीले पार हुन्छ। प्रेममा रहनेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र हजुरले सोचेको मनोवाञ्छित लाभ प्राप्त गर्न सकिन्छ हजुरले। आजको लाकी नम्बर हजुरको 2, पहेँलो रङ व्यवहार गर्दा हजुरलाई राम्रो हुन्छ। अब जाउँ तुला राशि। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो जाला त भन्दा आज कार्यस्थलमा हजुरको केही एउटा कुराले नराम्रो हुन सक्ला र हजुरको अलिकति टेन्सन भइरहला र हजुरलाई केही विजय प्राप्त गर्नका लागि अलिकति ध्यान दिन चाहिँ आजको हजुरका लागि राम्रो हुन्छ। कला क्षेत्रमा जुड्नेहरूलाई आज प्रभावशाली व्यक्तिसँग मिलेर हजुरलाई राम्रो अनुभव भइरहन्छ। केही कुराको सेयर गर्दाखेरि हजुरले त्यस्तो प्रयास गर्नु राम्रो भएर जान्छ। केही कुरा भन्ने दिन बनेको छ। घरमा केही परेशानी हटाउनका लागि आज हजुरले बसेर कुरा गर्नु राम्रो भएर जान्छ। कहीँ सपिङ गर्नका लागि, केही वस्तु किन्नका लागि आज हजुरले कहीँ जाने योग देखाइराखेको छ। ज्यादा कोही सन्तानको कपडा पनि किन्न सक्ने दिन देखाइराखेको छ। आज हजुरले सामाजिक समारोहमा प्रति कोही आकर्षित होला। चिन्ता हजुरलाई हटाउन र बस्नु राम्रो भएर जान्छ। नभए चिन्ता र तनाव राख्नुभयो भने स्वास्थ्यमा अलिकति समस्या पर्न सक्ला। चिन्ता भन्ने आज नगर्नु राम्रो भएर जान्छ। व्यापारमा आज ठिकठाक रहन्छ। दाम्पत्यमा खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको आज राम्रो आनन्दको दिन पार हुन्छ। हजुरले आज शिव भगवानलाई स्मरण गर्नु राम्रो भएर जान्छ, खुसी भएर जान्छ। हजुरको लाकी नम्बर 8 ध्वासे रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका ग्रह गोचरहरू कस्ता रहन्छन्, हजुरले के गर्दा हजुरको आज शुभ दिन जान्छ भन्दा आज हजुरको सिनियर अफिसर नै हजुरदेखि खुसी रहन्छ। तर सहकर्मीहरूले कोही चुक्ली गर्न सक्लान् है, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। सन्तान आज हजुरको बाहिरको भोजन सन्तानलाई गर्न नदिनुहोला, खास गरेर फास्ट फुड हजुरले घरैमा बनाएर खुवाउनु राम्रो हुन्छ। बाहिरको खायो भने पक्का पनि हजुरको बिमारी हुन सक्ला। आज घरको कोही सामान किन्नका लागि हजुरलाई राम्रो एउटा मोटो धन खर्च हुन्छ हजुरको, र कोहीको प्रति आज आकर्षित पनि हुन सक्ने दिन देखाइराखेको छ। भावना भने हजुरलाई राम्रो भावना व्यक्त गरेर कुरा गर्नु, कसैसित कुरा गर्दा सङ्कोच नगरी कुरा गर्नु अनि मात्रै राम्रो हुन्छ। स्वास्थ्यमा ध्यान राख्नका लागि आज हजुरले ज्यादा चिनी नखानुहोला, निमक सेवन गर्नुहोला, निमक पानी खानुहोला अनि मात्रै राम्रो हुन्छ। हजुरको कोही प्रतियोगिता परीक्षाको तयारी गरिरहेको छात्रले आज हजुरको अल्छीको भाव आइरहन्छ। हजुरलाई आज काम गर्ने लेख्ने हजुरलाई अलिकति मनहरूको नजान सक्ला, त्यसले ध्यान दिन चाहिँ हजुरलाई राम्रो हुन्छ। आजको दिनमा व्यापारमा आज ठिकठाक रहन्छ, दाम्पत्यमा खुसीले पार हुन्छ, प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले दुर्गा मातालाई स्मरण गर्नु राम्रो भएर जान्छ। हजुरको लागि नम्बर 2 सेतो रङ व्यवहार गर्नुभयो भने राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आज कस्तो जान्छ त हजुरको भन्दा आज हजुरको कोही समारोहमा, कोही मिटिङमा हो, समारोहमा हो सामेल हुन हजुरलाई राम्रो लागिरहन्छ। हजुरका आज मनको कुरा दिन सक्ने दिन देखाइराखेको छ। हजुरको कोही घर आज कोही बनाउनका लागि हजुरलाई आज मन गइरहन्छ। हजुरलाई त्यस्तो मजबुत हुन पर्ने योग देखाइराखेको छ। सबैले सहाय पनि गर्छन् है। आज हजुरको कोही पुरानो धन भए भविष्यका लागि आज हजुरको राम्रो दिन बनेर आएको छ। धन घुरेर पनि आउँछ। हजुरको मर्यादा रहन्छ। आज सामाजिक क्षेत्रमा पनि हजुरले राम्रो दिन बन्छ, तर चरित्रहीन मान्छेसँग जानिकन कुरा नगर्नु आज हजुरले, नभए हजुर समस्या पर्छ। आज हजुरको दिन साह्रै राम्रो चाहिँ भएको छैन र ग्रहले अलिकति बिगारेको छ र हजुरले सोच विचार गरेर आजको दिन अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। नयाँ वाहन गाडी हजुरले किन्न सक्ने योग पनि बनिरहेको छ आज, र वाहन सोरुममा हेर्न पनि जानुहुन्छ कि भन्ने मन भइरहन्छ हजुरलाई, वा जानु पनि हुन्छ। कोही मान्छे हतार गरेर केही काम पनि नगर्नु, सोच विचार गरेर मात्रै हजुरले काम गर्नु राम्रो हुन्छ। हजुरको राशि स्वामीको मन्त्र आज जप गर्नु मनोवाञ्छित हजुरको राम्रो पार भएर जान्छ। ओम गुरुवे नमः 11 पल्ट जप्नु हजुरलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 3 रातो रङ व्यवहार गरेर निस्किनु भयो भने त्यसमा पनि हजुरलाई राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा हजुरको ग्रहले कस्तो पार्छ, हजुरको दिन कस्तो पार हुन्छ भन्दा आज हजुरको सबै परिस्थिति मजबुत पाइन्छ। सन्तानको इच्छा पुरा गर्नका लागि परिवारसहित आज बाहिर हजुरले कोही रेस्टुरेन्ट होस्, कोही राम्रो होटेल होस्, भोजन गर्न जाने योग देखाइराखेको छ, जानु पनि पर्ला। आज कोही इलेक्ट्रिक सामान हजुरको घरमा अलिक बिग्रिन सक्ला, त्यसले गरेर हजुरको धन अलिकति खर्च हुन्छ है, आज ध्यान राख्नु। आज हजुरको लभ पार्टनरको साथमा केही कुराको एहसास हुन सक्ला, कोही गल्ती थियो भने त्यसलाई प्रवाह राख्नुहोला हजुरले, त्यसमा मात्रै राम्रो हुन्छ। नम्रता राख्नुहोला अनि मात्रै राम्रो हुन्छ। हजुरको स्वास्थ्य हुनका लागि आज हजुरको अलिकति हिँड्नुपर्छ कि भन्ने योग देखाइराखेको छ। हिँड्नुभयो भने स्वास्थ्य राम्रो हुन्छ। कोही प्रभावशाली मान्छेसँग आज हजुरको मित्रता बढ्छ, त्यसले गर्दा हजुरलाई आनन्द आइरहन्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले ओम शनिचराय नमः भनेर 11 पल्ट जप्नु राम्रो हुन्छ। कोही ग्रह बिग्रिएका छन् भने पनि शुभ भएर जान्छ। आजको लाकी नम्बर हजुरको 8 निलो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आज तपाईँको ग्रह गोचरहरू कस्ता रहन्छन्, के गर्दा हजुरको शुभ हुन्छ, मङ्गल हुन्छ आजको दिनमा भन्दा आज हजुरले कोही मार्केटिङमा जोड्ने काम गरेको भए आज राम्रो दिन, मेहनत गर्नुपर्ने दिन बनेको छ। मेहनत गर्नुभयो भने राम्रो फाइदा हुन्छ। हजुरको तकनिक र लक्ष्य पूर्ण गर्नका लागि आज भरोसा गरेर अगाडि बढ्नु राम्रो भएर जान्छ। कोही सन्तानको सही दिशामा लैजानका लागि राम्रो ज्ञान हुने मान्छेसित सल्लाह गर्नु राम्रो भएर जान्छ। हजुरको कोही कुराले गर्दा अलिकति तनाव हुन्छ कि भन्ने योग देखाइरहेको छ। कोही मित्रको साथमा पूर्ण सहयोग आज प्राप्त हुन्छ है हजुरलाई। आज कोही हजुरको प्यारो मित्रले राम्रो सहयोग गर्छन्। आज हजुरको बेलुकीको समयमा केही कुराले, कोही समाचारले खुसी भइरहन्छ। ल पार्टनरमा पनि आनन्द आज समय बित्नेछ हजुरको। आज पुरा दिन हजुरको ल पार्टनरको साथमा समय बिताउँदा हजुरलाई राम्रो लागिरहन्छ। हजुरको कोही बिमारी हुँदाखेरि पनि आज आयुर्वेदिक हस्पिटल डाक्टरसित सल्लाह लिनु पर्ला र त्यसमा राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा भने खुसीले पार हुन्छ। प्रेममा रहनेहरूको आज राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शनि महाराजलाई ओम शनिचराय भनेर 21 पल्ट जप्नु, जति नराम्रा ग्रह भए पनि शुभ भएर जान्छ। हजुरको लाकी नम्बर 9, पहेँलो रङ व्यवहार गर्दा हजुरलाई राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशिलाई आजको दिनमा हजुरका ग्रहले कस्तो पार्दछ त भन्दा आज हजुरको शारीरिक आराम गर्नका लागि राम्रो दिन बनेको छ। स्वास्थ्य राम्रो रहन्छ, नभए हजुरको अलिकति स्वास्थ्यका लागि समस्या पर्ला, दुःख पर्ला र आज आराम गर्न चाहिँ हजुरका लागि शुभ हुन्छ। आज हजुरको यात्रा गर्दाखेरि कष्ट हुन्छ हजुरलाई। आज सोच विचार गरेर मात्रै यात्रा गर्नु अनि मात्रै राम्रो हुन्छ। कोही दामी सामान आज हजुरको हराउन सक्ला है, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। कोही बाहिरको मित्रको साथमा अलिकति हजुरको धन खर्च हुन्छ आज, त्यसमा पनि ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज सावधान रहेर विवादमा पस्नु, कोही विवादमा नपर्नु होला। आज हजुरले विवादमा पर्नुभयो भने त्यो विवादको जति भएको आफ्नो टाउकोमा आइपर्ला है। आज पार्टनरसिपसित कोही व्यापार हजुरले नगरेको पनि राम्रो हुन्छ। हजुरका ग्रह आज उचित छैनन्, राम्रा छैनन् र प्रेममा पनि राम्रा शब्दहरू व्यवहार गरेर कुरा गर्नु अनि मात्रै खुसी हुन्छ। बिना विचार गरेर कोही कार्य पनि आज नगर्नु, राम्रो हानि हुन सक्ने योग देखाइरहेको छ। व्यापार गर्नेहरूको पनि आज मध्यमै पार हुन्छ। प्रेममा रहनेहरूको आज ठिकठाकै पार हुन्छ। आजको दिनमा हजुरले ओम गुरुवै नमः 11 पल्ट जप्नु, हजुरका ग्रह बिकामे छन्, राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर आजको 2, ध्वासे रङ व्यवहार गर्दा हजुरलाई राम्रो भएर जान्छ।